सेयर बजार सम्बन्धी जानकारी दिने च्यानल आइपिओमा यहाँलाई हार्दिक स्वागत छ। सेयर बजार सम्बन्धी नयाँ सूचना, समाचार र जानकारीका निमित्त हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा टच गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। अब लागौँ आजको जानकारीतर्फ। मानुषी लघुवित्त र सानिमा लाइफ इन्सुरेन्सलाई आइपिओ ल्याउन धितोपत्र बोर्डले अनुमति दिएको खबर छ। धितोपत्र बोर्डले मानुषी लघुवित्त र सानिमा लाइफ इन्सुरेन्सलाई प्राथमिक सेयर आइपिओ जारी गर्न अनुमति दिएको छ। मानुषी लघुवित्तलाई 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 कित्ता र सानिमा लाइफ इन्सुरेन्सलाई 60 करोड रुपियाँ बराबरको 60 लाख कित्ता सेयर बिक्री गर्न अनुमति दिएको बोर्डका सूचना अधिकारी रूपेश केसीले जानकारी दिएका छन्। मानुषी लघुवित्तले 2078 वैशाख 13 गते र सानिमा लाइफ इन्सुरेन्सले 2078 जेठ 9 गते बोर्डसँग सेयर बिक्रीका लागि अनुमति माग गरेका थिए। सानिमा लाइफ इन्सुरेन्स कम्पनीले जारी गर्ने 60 लाख कित्ता सेयरमध्ये कर्मचारीहरू र सामूहिक लगानी कोषका लागि समान 5%ले हुन आउने 3.3 लाख गरी 6 लाख कित्ता छुट्याएर बाँकी रहेको 54 लाख कित्ता सेयर सर्वसाधारणलाई जारी गर्नेछ। यस्तै सानिमा लाइफ इन्सुरेन्सको आइपिओको बिक्री प्रबन्धक प्रभु क्यापिटल र मानुषी लघुवित्त वित्तीय संस्थाको बिक्री प्रबन्धक Nepal SBI merchant banking limited रहेको छ। यसको आइपिओ कहिले जारी हुन्छ भन्ने मिति भने तय भइसकेको छैन। हौस् त आजलाई यो जानकारी यति नै। अर्को समाचारका निमित्त हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।